यो यस भिडियोको भाग 3 रहेको छ। पहिला भाग 1 र 2 हेर्नु भएको छैन भने यस भिडियोको डिस्क्रिप्सनमा दिएको लिङ्कबाट गएर भाग 1 र 2 हेर्नुहोला, किनभने त्यो नहेरिकन यो बुझ्न सकिँदैन, त्यसैले पहिला ती हेर्नुहोला। आज हामी यस भिडियोमा नगदमा खरिद गर्दाखेरि कस्तो भौचर बनाइन्छ, उधारोमा खरिद गर्दा कस्तो र ब्याङ्क मार्फत खरिद गर्दा कस्तो भौचर बन्छ, त्यसैगरी खरिद गरेको सामान फिर्ता गर्दा त्यसको भौचर कस्तो बन्छ यो सिक्नेछौँ। भिडियो सुरु गर्नुभन्दा पहिला तपाईँ यस भिडियोलाई लाइक गर्नुहोला र आफ्ना साथीहरूमा सेयर गर्नुहोला, किनभने भिडियो बनाउनका लागि धेरै नै मेहनत गर्नुपर्छ। र त्यसैगरी कमेन्ट पनि गर्नुहोला, किनभने तपाईँको कमेन्टले हामीलाई भिडियो बनाउनका लागि प्रेरित गर्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। ल अब लागौँ भिडियोतिर। सबैभन्दा पहिला नगदमा खरिद हुँदाखेरि त्यसको भौचर कस्तो बनिन्छ त्यो सिक्छौँ। यसमा उदाहरण यस प्रकार रहेको छ, नगद रु 10,000 फर्निचर खरिद गरियो अथवा रु 10,000 फर्निचर खरिद गरियो। अब प्रश्न यस्तो किसिमको पनि सोध्न सकिन्छ र यस्तो किसिमको पनि। सुरुमा जुन छ त्यसमा भनिएको छ नगदमा, र जुन यो दोस्रो रहेको छ यसमा भनिएको छैन नगदमा कि उधारोमा। यस्तो अवस्थामा कसरी पत्ता लगाउने कि यो कारोबार नगद अथवा उधारोमा केमा भएको छ? सबैभन्दा पहिला त्यहाँ यस प्रश्नमा भनिएको छैन कि नगद अथवा उधारो केमा खरिद गरिएको छ, तर कुनै व्यक्ति अथवा संस्थाको नाम पनि दिएको छैन। यदि कुनै व्यक्ति अथवा संस्थाको नाम दिएको छैन यस्तो अवस्थामा भने त्यो कारोबार नगदमै भएको छ भन्ने बुझिन्छ। उधारोमा हुँदाखेरि व्यक्ति अथवा संस्थाको नाम दिन्थ्यो। त्यसैले यो दुवै प्रश्न सेम रहेको छ, उस्ता उस्तै छन्, यो दुवैको उत्तर एउटै हुन्छ। अब हामी प्रश्न हल गर्नका लागि पत्ता लगाउनुपर्छ कि यसमा कुन कुन खाताहरू समावेश भएका छन्। यसमा नगद खाता र फर्निचर खाता समावेश भएका छन्। किन? किनभने नगदसित कारोबार भएको छ, नगदमा, उधारोमा भएको छैन। र अर्को कुरा फर्निचरको खरिद गरिएको छ, त्यसैले फर्निचर खाता पनि समावेश हुन्छ। अब कुन खातालाई डेबिट र कुनलाई क्रेडिट गर्ने त्यो सिकौँ। सबैभन्दा पहिला नगद यहाँ के भएको छ? नगद हामीले तिरेका छौँ। हामीले कुनै सामान खरिद गर्दाखेरि नगद त दिनु पर्यो, यस प्रश्न अनुसार हामीले दिएका छौँ। र नगद एक किसिमको के हो? सम्पत्ति हो। कसरी सम्पत्ति भयो यो कुरा बुझ्नु भएको छैन भने भाग 1 हेर्नुहोला। यो किसिमको सम्पत्ति हो जुन चाहिँ घटेको छ। अब घट्यो कसरी? हामीले नगद त तिरिसक्यौँ, हाम्रो हातबाट अब गइसक्यो, त्यसैले यो घटिसक्यो भन्ने बुझिन्छ। जुन सम्पत्ति घटेको हुन्छ त्यसलाई क्रेडिट गरिन्छ, यो हाम्रो नियमले भन्छ। त्यसैले हामी नगदलाई क्रेडिट गर्छौँ। र अब अर्को खाता रहेको छ फर्निचर खाता। फर्निचर हामी खरिद गरेका छौँ। खरिद गर्दाखेरि त हामी प्राप्त गर्छौँ नि, अर्थात् यो किसिमको सम्पत्ति त हो जुन चाहिँ हामीले प्राप्त गरेको छौँ। प्राप्त गर्दाखेरि त यो बढेको हुन्छ र जुन सम्पत्ति बढ्छ त्यसलाई डेबिट गरिन्छ, यो हाम्रो नियमले भन्छ, त्यसैले यसलाई हामी डेबिट गर्छौँ। अब डेबिटमा फर्निचर खाता र क्रेडिटमा नगद खाता, यसको भौचर यस प्रकार तयार गर्ने, डेबिट फर्निचर खाता, क्रेडिट नगद खाता। नाइरेसनमा लेखिदिनुपर्छ नगदबाट फर्निचर गरियो र यहाँ रकम मितिको कुरा त तपाईँलाई थाहै छ, पहिलाका भिडियोहरू हेर्नु भएको छ भने। ल यसको भौचर भइसक्यो। अब यही प्रश्नलाई अलिकति फरक तरिकाले पनि सोध्न सकिन्छ है। जस्तै नगदमा रु 10,000 फर्निचर खरिद गरियो यसमा दिएको छ भने यसको भौचर हामी यस्तो गरियौँ, डेबिट फर्निचर खाता, क्रेडिट नगद खाता। तर यदि प्रश्न यस्तो हुन्थ्यो नगदमा रु 10,000 सामान खरिद गरियो, यहाँ फर्निचर खरिद दिएको छ अनि कुनै प्रश्नमा सोधिदिन्छ सामान खरिद गरिदियो, त्यसमा के लेख्ने? जस्तै यसमा लेखेका छौँ नि डेबिट फर्निचर खाता, त्यसमा डेबिटमा के लेख्ने? त्यसमा यहाँ यो लेख्ने, जस्तै यहाँ फर्निचर खरिद भएको छ, जुन सम्पत्ति छ बढेको छ, त्यसैले डेबिट गर्यो भने त्यसमा फर्निचर खाता नलेखेर त्यसमा खरिद खाता लेख्ने। यदि प्रश्नमा दिएको हुन्छ कि कुनै सामान खरिद गरियो, नाम नदिँदाखेरि हामी लेख्छौँ खरिद गरियो, त्यसैले खरिद खाता लेख्छौँ। यहाँ डेबिट खरिद खाता, क्रेडिट नगद खाता लेख्थ्यौँ। त्यस्तो हुँदाखेरि अब नगदमा खरिदको भइसक्यो, अब उधारोमा खरिदको सिकौँ। यसका लागि प्रश्न यस प्रकार रहेको छ, रामबाट रु 5,000 मेसिनरी उधारोमा खरिद गरियो अथवा रामबाट रु 5,000 मेसिनरी खरिद गरियो। दुईटै प्रश्न सेम रहेका छन्। पहिलो प्रश्नमा भनिएको छ उधारोमा, दोस्रोमा भनिएको छैन नगद कि उधारोमा, तर व्यक्तिको नाम दिएको छ राम, त्यसैले यो कारोबार उधारोमा भएको छ बुझिन्छ भने यही प्रश्नलाई अब यो दुईटै भनेको सेम प्रश्न हो। यस प्रश्नलाई माथिको तरिकाबाट पनि सोध्न सकिन्छ र यो तल दिएको छ यस्तो तरिकाबाट पनि सोध्न सकिन्छ। अब यसको हलतिर जाउँ। यसमा कुन कुन खाताहरू समावेश भएका छन्? म पहिला तपाईँलाई एउटा कुरा भन्न दिन चाहन्छु कि जुन पनि कारोबार उधारोमा भएको हुन्छ भने त्यसमा व्यक्ति अथवा संस्थाको नाम अवश्य नै समावेश गरिन्छ खाताको रूपमा।
त्यसैले यहाँ व्यक्तिको नाम पनि समावेश हुन्छ, जुन चाहिँ रहेको छ राम खाता र अर्को मेसिनरी खाता। मेसिनरीको कारोबार भएको छ त्यसैले मेसिनरी खाता र उधारोमा कारोबार भएको छ त्यसैले व्यक्तिको नाम आइसक्यो राम खाता। अब यसको हल हामी यस प्रकार गर्छौँ। यस प्रश्नमा हामी मेसिनरी खरिद गरेको छौँ। खरिद गर्दाखेरि सबैभन्दा पहिला मेसिनरी एउटा सम्पत्ति हो जुन चाहिँ खरिद गरेका छौँ। खरिद गर्दाखेरि त्यो सम्पत्ति के हुन्छ? बढेको हुन्छ। किन? किनभने सम्पत्ति त हामी प्राप्त गर्छौँ नि, मेसिनरी प्राप्त गर्छौँ, त्यसैले त्यो हामीसित बढिसक्यो र जुन सम्पत्ति बढेको हुन्छ त्यसलाई डेबिट गरिन्छ, त्यसैले डेबिट मेसिनरी खाता। अब अर्को रहेको छ राम। राम भनेको के हो? साहु हो। अब भन्नुहुन्छ साहु कसरी? हेर्नुहोस्, यसमा भनेको छ रामबाट खरिद गरियो, अर्थात् हामीले खरिद गरेको छौँ, रामले बेचेको छ। जुन व्यक्तिले बेचेको हुन्छ त्यसलाई साहु भनिन्छ र जसले खरिद गर्छ त्यो असामी हो। राम के हो? साहु हो, बिक्रीकर्ता हो। अब साहु भनेको दायित्व खाता अन्तर्गत पर्छ। कसरी? किनभने हामीले उधारोमा यो व्यक्तिबाट खरिद गर्यौँ अनि अब हाम्रो दायित्व भइसक्यो कि यो व्यक्तिलाई हामी पैसा तिर्नुपर्छ। जबसम्म पैसा तिर्दैनौँ तबसम्म दायित्व रहिरहन्छ। त्यसैले यहाँ दायित्व के छ? बढेको छ। र जब जब दायित्व बढ्छ भने क्रेडिट गर्ने, यो नियमले भन्छ। दायित्व बढेको किन छ? किनभने पहिला यस्तो किसिमको हाम्रो जिम्मेवारी थिएन पैसा तिर्ने, अब जिम्मेवारी भइसक्यो। जबसम्म हामी पैसा तिर्दैनौँ तबसम्म हाम्रो दायित्व रहन्छ। त्यसैले दायित्व बढेको छ र दायित्व बढ्दाखेरि क्रेडिट गरिन्छ। त्यसैले क्रेडिटमा लेख्छौँ राम खाता। यसको भौचर यस प्रकार तयार गर्ने, डेबिट मेसिनरी खाता, क्रेडिट राम खाता। नरेसनमा लेखिदिन्छौँ रामबाट उधारोमा मेसिनरी खरिद गरियो। यहाँ रकम लेखिदिने, यहाँ मिति लेखिदिने। अब यही प्रश्न अलि अर्को तरिकाबाट पनि सोध्न सकिन्थ्यो। जस्तै यसमा छ रामबाट भनिदिएको छ, कुनैमा यस्तो भनिँदैन कि रामबाट अथवा श्यामबाट, व्यक्तिको नामै दिँदैन, तर उल्लेख गरिदिएको हुन्छ कि कारोबार उधारोमा भएको छ। जस्तै यस्तो हुन सक्थ्यो, रु 5000 मेसिनरी उधारोमा खरिद गरियो। अब यसमा कसरी बुझ्नुहुन्छ कि यसमा त भनिदियो उधारोमा, तर अब कुन व्यक्तिको नाम लेख्ने? हामी जुन व्यक्तिबाट खरिद गरेका छौँ त्यो त साहु हो, बिक्रीकर्ता हो, भने त्यसमा हामी लेख्थ्यौँ साहु खाता। यसमा जस्तै क्रेडिटमा लेखेका छौँ राम खाता, त्यसमा लेख्थ्यौँ क्रेडिटमा साहु खाता। र उधारोमा भौचर कसरी बनाइन्छ यो सिकिसक्नुभयो। अब अर्को किसिमको प्रश्न, अब ब्याङ्क मार्फत सामान खरिद गर्दाखेरिका भौचर कसरी बनाउने त्यो सिक्छौँ। ब्याङ्क मार्फत खरिद गर्नुको अर्थ कुनै सामान खरिद गर्ने र ब्याङ्कबाट डाइरेक्ट पैसा तिर्ने, नगद नतिरेर। यसका लागि प्रश्न यस प्रकार रहेको छ, रु 5000 फर्निचर खरिद गरी चेकबाट भुक्तानी गरियो। यो त सामान्य अर्थमा तपाईँले बुझ्नुभयो कि सामान लियो र त्यसको सट्टा चेक काटेर दियो, नगद नदियो। अब यसमा यस प्रकारका खाताहरू समावेश भएका छन्, फर्निचर खाता र ब्याङ्क खाता। फर्निचर खरिद गरिएको छ त्यसैले फर्निचर खाता र ब्याङ्क चेक काट्दाखेरि त हाम्रो ब्याङ्कको पैसामा प्रभाव पर्छ नि, ब्याङ्कको पैसा अब घटिहाल्छ, त्यसैले ब्याङ्क खाता पनि समावेश भएको छ। अब फर्निचर चाहिँ हामीले खरिद गरेका छौँ र फर्निचर के हो? एक किसिमको सम्पत्ति हो र खरिद गर्दाखेरि हामी यो सम्पत्ति प्राप्त गर्छौँ, अर्थात् यो सम्पत्ति हामीसित अब बढिहाल्छ। जुन सम्पत्ति बढ्छ त्यसलाई डेबिट गरिन्छ, यो नियमले भन्छ, त्यसैले यसलाई डेबिट गर्छौँ। अब अर्को रहेको छ ब्याङ्क खाताको लागि। ब्याङ्क खाता हामीले चेक काटेका छौँ। चेक काटेपछि त्यो मान्छे जब चेक ब्याङ्कमा लग्छ भने ब्याङ्कले पैसा दिन्छ, अर्थात् हामीसँग भएको हाम्रो ब्याङ्क खातामा रहेको पैसा अब घटिहाल्छ, त्यो चाहिँ ब्याङ्कबाट झिकिन्छ, अर्थात् ब्याङ्क मौजदात घटिहाल्छ। ब्याङ्क मौजदात भनेको एक किसिमको सम्पत्ति हो र सम्पत्ति जब जब घटेको हुन्छ भने त्यसलाई क्रेडिट गरिन्छ, यो नियमले भन्छ, त्यसैले ब्याङ्क खातालाई क्रेडिट गर्छौँ। अब यसको भौचर यस प्रकार हुन्छ, डेबिट फर्निचर खाता, क्रेडिट ब्याङ्क खाता र नाइरेसनमा तल लेखिदिन्छौँ फर्निचर खरिद गरी चेकबाट भुक्तानी गरियो। अब बाँकी कुरा रकम मिति सबैले थाहै छ। अब अर्को किसिमको प्रश्नतिर जाउँ। रहेको छ खरिद फिर्ता। के खरिद फिर्ता हुँदाखेरि भौचर कसरी बनाउने? यसका लागि प्रश्न यस प्रकार रहेको छ, रामलाई रु 3000 को सामान फिर्ता गरियो। सबैभन्दा पहिलो कुरो तपाईलाई प्रश्न सोद्धाखेरि त्यसमा भनिँदैन कि खरिद फिर्ता अथवा बिक्री फिर्ता के भएको छ भनेर भनिँदैन, प्रश्नले नै बुझ्नुपर्छ तपाईँले।
कि यो खरिद फिर्ता नै भएको छ। यसमा त माथि मैले लेखिदिएको छु हेडिङमा, त्यसैले तपाईँले बुझ्नुभयो। अनि कसरी पहिचान गर्ने त्यो पहिला सिकौँ। रामलाई 3000 को सामान फिर्ता गरियो। यहाँ यो लेखिएको छैन कि फिर्ता प्राप्त भयो, यो लेखिएको छैन कि रामबाट फिर्ता प्राप्त भयो। यहाँ लेखिएको छ कि रामलाई फिर्ता गरियो, अर्थात् हामी पहिला रामबाट लिएका थियौँ, अब फिर्ता गरिदियौँ रामलाई। पहिला लिएका थियौँ अर्थात् पहिला खरिद गरेका थियौँ, अब फिर्ता गर्दैछौँ, अर्थात् खरिद गरेको सामान फिर्ता गर्दैछौँ। यसलाई भनिन्छ खरिद फिर्ता। यसरी बुझ्न सक्नुहुन्छ कि यो कारोबारमा खरिद गरेको सामान फिर्ता गरिएको छ, अर्थात् खरिद फिर्ता। अब यसमा कुन कुन खाताहरू समावेश भएका छन्? सबैभन्दा पहिला त यो खरिद फिर्ता आइ नै हाल्छ, एउटा खरिद फिर्ता खाता, अर्को राम खाता। अब राम खाता किन आइदियो, व्यक्तिको नाम किन आइदियो? कुनै पनि कारोबार त्यो शर्तमा मात्र फिर्ता हुन्छ जब त्यो उधारो भएको हुन्छ। यदि कुनै पनि कारोबार नगदमा भएको छ भने त्यसलाई फिर्ता गर्न मिल्दैन, अर्थात् यो कारोबार उधारोमा भएको हुनुपर्छ। र जब उधारोमा कारोबार हुन्छ भने त्यहाँ व्यक्तिको नाम खाताको रूपमा अवश्य नै आइहाल्छ, त्यसैले राम खाता आइसक्यो। अब यति बुझिसकेपछि कुनलाई डेबिट कुनलाई क्रेडिट गर्ने त्यो सिकौँ। राम भनेको के हो? साहु हो नि, अर्थात् रामलाई हामी फिर्ता गर्यौँ। पहिला रामबाट खरिद गरेका थियौँ, अब फिर्ता गर्यौँ। रामबाट खरिद गर्दाखेरि राम त हाम्रो साहु भनिसकिन्छ, त्यसले त्यो बिक्रीकर्ता हो, त्यो साहु भनिहाल्छ, साहु हो। साहु भनेको के हुन्छ? दायित्व हुन्छ। कसरी? पहिला नै बुझाइसकेका छौँ। अनि यहाँ दायित्व बढेको छ कि घटेको छ? जब म उधारोमा सामान खरिद गर्छु भने मेरो एउटा दायित्व थपिन्छ, तर यहाँ खरिद गरेको सामान फिर्ता गरिँदैछ। आजदेखि त्यो मान्छे मेरो दायित्व छैन, किनभने त्यसको सामान मैले फिर्ता गरिदिएँ, अर्थात् दायित्व मेरो घटिसक्यो। र जब जब दायित्व घट्छ नि भने त्यसलाई डेबिट गरिन्छ, यो नियमले भन्छ, त्यसैले यसलाई हामी डेबिट गर्छौँ। अब अर्को खाता रहेको छ खरिद फिर्ता खाता। खरिद फिर्ता सबैभन्दा पहिलो खरिद गर्दा हामीले जस्तै कुनै सामान खरिद गऱ्यौँ, फर्निचर खरिद गऱ्यौँ, मेसिनरी खरिद, केही पनि खरिद गर्दाखेरि त्यो सामान त हामी प्राप्त गर्छौँ, तर फिर्ता गर्दाखेरि प्राप्त गरेको कुरा तिरिहाल्छौँ। जस्तै फर्निचर फिर्ता गर्दैछौँ भने फर्निचर पहिला खरिद गरेका थियौँ, अब फिर्ता गरिदियो, फिर्ता गर्दाखेरि त्यो सामान घटिहाल्छ, सम्पत्ति घटेको हुन्छ। खरिद गर्दाखेरि सम्पत्ति बढ्छ भने खरिद फिर्ता गर्दाखेरि सम्पत्ति घटिहाल्छ। जब जब सम्पत्ति घटेको हुन्छ भने त्यसलाई क्रेडिट गरिन्छ, यो नियमले भन्छ। त्यसैले खरिद फिर्ता खातालाई हामी क्रेडिट गर्छौँ। यसको भौचर यस प्रकार तयार हुन्छ, डेबिट राम खाता, क्रेडिट खरिद फिर्ता खाता, र नाइरेसनमा लेखिदिन्छौँ रामलाई सामान फिर्ता गरियो। आजको भिडियोमा हामीले खरिद हुँदाखेरि विभिन्न अवस्थामा कसरी भौचर तयार पार्ने र खरिद फिर्ता हुँदाखेरि कसरी भौचर तयार पार्ने त्यो सिकिसकेका छौँ। अर्को भिडियोमा हामी बिक्री हुँदाखेरिको र बिक्री फिर्ता हुँदाखेरिको भौचर तयार गर्न सिक्नेछौँ। यदि तपाईँलाई यो भिडियो मन परेको छ भने भिडियोलाई लाइक सेयर गर्नुहोला र भिडियोमा कमेन्ट गर्नुहोला। यसले हामीलाई भिडियो बनाउनका लागि प्रेरित गर्छ। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अब अर्को भिडियोमा भेटौँला, तबसम्मका लागि हवस् त, धन्यवाद। जय नेपाल।